वाइवाई चाउचाउको बदमासी गुणस्तरीयहीन छ भन्ने कुरा बाहिर ल्याउनलाई बालेन आउनु पर्यो।
त्यही त मैले तपाईँलाई भन्छु नि, बेला बेलामा तपाईँहरू मलाई आक्षेप लगाउनुहुन्छ नि, यो तपाईँ बालेनको मसिया बनेर किन उठ्नुहुन्छ, किन बालेनको पक्षमा मात्रै यति धेरै कुरा गर्नुहुन्छ भन्नुहुन्छ नि। एउटा स्ट्रङ जनप्रतिनिधिले कतिसम्म काम गर्न सक्दो रहेछ भन्ने कुरो त बालेनले देखाइदिए त।
बालेन शाहले वाइवाईको बदमासी फेला पारे, गुणस्तरमा प्रयोग गरे, गुणस्तरहीन फेला पर्यो, 2 लाख रुपियाँ जरिवाना गराइ नै हाले। ठाउँको ठाउँ 2 लाख रुपियाँ जरिवाना गर्नुभन्दा पनि वाइवाई चाउचाउ खानलाई अयोग्य छ, गुणस्तरहीन छ भनेर बाहिर आउने कुरा ठुलो थियो नि।
ठाउँको ठाउँ छ भन्ने कुरो त प्रमाणित गर्यो नि, औँलो त उठ्यो नि।
यो कुरा
भन्दा ठुलो कुरा हो,
2 लाखको होइन नि, 2 करोडको, 2 अरबको प्रश्न।
2 खर्बको प्रश्न भयो।
उनीहरूको विश्वसनीयतामा दाग लाग्यो नि आज।
हो, यस, हो,
चौधरी ग्रुपको, विनोद चौधरीको, वाइवाई चाउचाउको विश्वसनीयतामा दाग लाग्यो, धब्बा लाग्यो।
यस्तो स्वतन्त्र जनप्रतिनिधि, यस्तो स्वतन्त्र जनप्रतिनिधिलाई हामीले चाहिँ नि महानगरपालिकामा खडा गरेका थियौँ र आज उसले यो सही काम गर्न सक्यो नि होला।
बालेन शाहले हिम्मत गरे हो यो कुरा, हिम्मत त गरायो होइन एक किसिमले,
हिम्मतिलो मान्छे हो, हिम्मत गरेकै हो,
किन कुनै मिडियामा समाचार पनि आएको थिएन, उनीहरूले पनि चाहेको भए त्यो हेरेर लुकाउन सक्थ्यो होला।
सक्थे होला,
बालेन शाहले चाहेका भए 2 लाख होइन 2 करोडको बिटो लिएर विनोद चौधरी हाजिर हुन्थ्यो होला, हुन्थ्यो हुँदैन थियो होला र
हुन्थ्यो होला। यदि बालेन शाहको ठाउँमा अर्को कुनै दलको प्रतिनिधि अथवा कुनै दलले चाहिँ पठाएको प्रतिनिधि भइदिएको भए दलले दलको केन्द्रमा जान्थ्यो, दलको केन्द्रमा लगेर त्यो बुझाइदिन्थ्यो, बुझाउनु पर्ने बुझाइदिन्थ्यो, त्यसपछि आएर दलले चुप लाग भन्थ्यो, चुप लागिहाल्थ्यो। बालेन शाहलाई त सल्युट गर्छौँ हामी।
नि त। विनोद चौधरीको वाइवाई चाउचाउ गुणस्तरहीन रहेछ त्यो कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले पत्ता लगाएर 2 लाख रुपियाँ जरिवाना दियो, तर मेन स्ट्रिम ठुला भने मिडियामा कहीँ पनि समाचार छैन। यो के हो, यसको अर्थ ल बताउनुहोस् त।
अब विज्ञापन छाप्नु दिन्छ, चुप लागेर बसिदिन्छन्। यही विज्ञापनको खेल त चलिरहेको त होला नि, अरू त के हो त? नत्र भने मेन स्ट्रिम मिडियाले विषय उठाउनु पर्दैन।
विनोद चौधरीको चाउचाउ त गुणस्तरहीन रहेछ नि, वाइवाई चाउचाउ काठमाडौँ महानगरपालिकाले गुणस्तर परीक्षण गर्यो
यत्रो जनताको स्वास्थ्य, सर, यो जनताको स्वास्थ्यको, ए सर, जनताको स्वास्थ्यको विषय हो नि यो त, जनस्वास्थ्यको विषय हो नि, जनस्वास्थ्यको जनचासोको विषय हो। यत्रो विषयलाई यो हेर्नुहोस्, बजारमा आएका सम्पूर्ण प्याकेजिङ फुडहरूलाई कसले ट्रायल गरेको छ, कसले निरीक्षण गरेको छ, होइन? कसले निरीक्षण गरेर प्राप्त भएको रिपोर्ट अनुसार त्यही अनुसार कारवाही गरेको छ। यो कुनै पनि मिठाई पसल अहिले छापा मार्ने हो भने त्यहाँ सबै अखाद्य तेल प्रयोग गरेको छ।
होइन। अब विनोद चौधरीले गर्न मागेको चाहिँ के रह्यो? वाइवाई चाउचाउ, विनोद चौधरी भन्ने बित्तिकै सम्झिने मान्छेले वाइवाई चाउचाउ गुणस्तरहीन बेचिराखेका रहेछन्, नेपाली जनताको स्वास्थ्यमाथि त खेलवाड गरिरहेको रहेछ नि विनोद चौधरीले, किन?
अधिकांश चाउचाउ फ्याक्ट्रीहरूले चलाएको चाउचाउहरू यो कुनै पनि गुणस्तरको मापदण्ड अनुसार छैन। हेर्नुहोस्, त्यसमा विनोद चौधरी पनि छन्, उनी त एक नम्बरकै मान्छे हो। किन भन्दा नेपालमा चाउचाउको व्यवसाय कोही गरेर उच्च स्तरमा पुगेको छ भने उहाँको भनाइअनुसार विनोद चौधरी नै हो। उहाँकै भनाइअनुसार मैले चाउचाउबाटै उन्नति गरेँ हुँ भनेर उहाँकै इन्टरभ्यूमा हामीले सुनिराखेका छौँ। उहाँले गरेको त्यो उन्नति भनेको त्यो चाउचाउबाटै हो भन्ने हामीले बुझ्छौँ।
किनभने यस्ता कुरा त बाहिर आउँदैन थियो नि त पहिला, अरू संरचनाले सबै कुरा त विनोद चौधरीहरूले सेटिङ मिलाएका थिए नि त, सबै कुराहरू रोक्न, चलखेल गर्न, सारा चिजहरू बालेन आउनु पर्यो होइन।
किन हो अनि सबै गिभ एन्ड टेकमा चलाएर छ भन्ने कुरो त प्रश्न हो नि।
वाइवाई चाउचाउको बदमासी गुणस्तरीयहीन छ भन्ने कुरा बाहिर ल्याउनलाई बालेन आउनु पर्यो।
त्यही त मैले तपाईँलाई भन्छु नि, बेला बेलामा तपाईँहरू मलाई आक्षेप लगाउनुहुन्छ नि, यो तपाईँ बालेनको मसिया बनेर किन उठ्नुहुन्छ, किन बालेनको पक्षमा मात्रै यति धेरै कुरा गर्नुहुन्छ भन्नुहुन्छ नि। एउटा स्ट्रङ जनप्रतिनिधिले कतिसम्म काम गर्न सक्दो रहेछ भन्ने कुरो त बालेनले देखाइदिए त। त्यस कारणले नै मैले बालेनलाई समर्थन गरेको हुँ। कुनै मेरो व्यक्ति उहाँकोसँग मेरो चिनजान पनि छैन, हेर्नुहोस्, कुनै लेनादेना पनि छैन, म भेट्न पनि गएको छैन, मैले उहाँलाई बधाई त पनि दिएको छैन, तर उहाँको कामलाई मैले प्रशंसा गरेको हुँ, उहाँकै कामलाई मात्रै प्रशंसा गरेको हुँ।
कसरी चल्या होला सर यो देश, क्या कसरी चल्या होला अरूहरूले?
जस्तो अहिले मैले प्रशंसा गरिराखेको छु नि अर्को एकजना मन्त्रीको, तपाईँलाई थाहा छ, सुमना श्रेष्ठ भन्ने एकजना चाहिँ नि अब चाहिँ शिक्षा मन्त्रीको,
म आउँछु सर, त्यसमा आउँछु, तर यो वाइवाई चाउचाउको कुरा त सिरियस छैन र सर। यो यही वर्ष हेर्नु न, विनोद चौधरीका कतिवटा बदमासीहरू बाहिर आए, बाँसबारी छाला जुत्ताकोमा काण्डमा उनीहरू जोडिए।
यसरी यो देशमा फाँसीको सजाय हुन्थ्यो भने, यदि फाँसीको सजाय कानुनले दिएको हुन्थ्यो भने अधिकांश व्यवसायीहरू पनि फाँसीको उसमा लट्किनु पर्ने अवस्था हुन्थ्यो, अधिकांश राजनीतिज्ञहरू फाँसीको उसमा लट्किनु पर्ने आउँथ्यो, अधिकांश प्रशासकहरू फाँसीको उसमा सजायमा लट्किनु पर्ने अवस्था आउँथ्यो र अधिकांश न्यायाधीशहरू पनि त्यो सजायको भागीदार हुन्थ्यो होला। बुझ्नु भएन? छैन। के गर्नुहुन्छ अब? प्रत्यक्ष जनचासोको विषयहरू, प्रत्यक्ष जनस्वास्थ्यका विषयहरू, जनसरोकारका विषयहरूलाई चाहिँ यिनीहरूले यसरी चाहिँ नि बदमासीपूर्ण तरिकाले चाहिँ नि व्यावसायिक हिसाबले चलिरहेको त
सरकारी निकायहरूलाई चन्दा दिएर निर्वाचनमा सहयोग गरेर घुस खुवाएर कब्जामा राख्ने, मिडियालाई विज्ञापन दिएर आफ्नो पक्षमा प्रयोग गर्ने, नराम्रा समाचारहरू कहीँ पनि आउन नदिने, यो त अहिले विनोद चौधरीकै केसमा देखियो नि।
नदिने।
खोइ त मिडियाको भूमिकामाथि पनि प्रश्न उठ्यो। यति ठुलो न्युज आयो, वाइवाई चाउचाउ खान अयोग्य छ, गुणस्तरहीन छ भनेर परीक्षणबाट चाहिँ नि निकाल्यो महानगरपालिकाले, तर खोइ कहाँ छ समाचार, कसको छ हिम्मत छ कसैको, यो लेखेका छैन नि मान्छेले।
सर, मिडियाले साथ म तपाईँलाई फर्काउँ फेरि होइन, विषय फर्काउँ। तपाईँ पनि मेन स्ट्रिम मिडियाको प्रतिनिधि भएर तपाईँले पनि विज्ञापन लिने गर्नुभयो भए यति प्रश्न तपाईँले पनि गर्नु हुँदैन थियो होला, किन भन्दा तपाईँलाई विज्ञापन आउँदैन। मैले भने नि, मेन स्ट्रिम मिडियाहरू यसैले बिकेका छन्, बुझ्नुभयो नि? उनीहरूले सही काम गरेको भइदिएको भए तपाईँहरू जस्तो मिडियालाई अहिले हामी इन्टरभ्यू दिन आउँथ्यौँ होला।
तपाईँहरूले हामीलाई बनाउनुहुन्थ्यो होला। तपाईँले यत्रो विषय उठान गरिरहनु भएको छ, किन भन्दा तपाईँलाई विज्ञापन पनि आउँदैन, तपाईँलाई त्योसँग सरोकार पनि छैन। तपाईँलाई के छ भने प्रत्यक्ष जनसरकारका विषयहरूलाई उठान गर्नुपर्छ भन्ने एउटा नर्म्समा तपाईँहरू हुनुहुन्छ। त्यही भएर मैले युट्युबरहरूलाई चाहिँ के भनेको छु भने सम्मान गरेको छु, उहाँहरू नै मेन स्ट्रिम मिडियाको प्रतिनिधि हो अबको लागि।
त्यही त सुन्नु न, यो पैसाले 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 चाहिँ सत्य कसरी खरिद हुँदो रहेछ। जब पैसा बोल्न थाल्छ सत्य चुप लाग्छ भन्थे क्या, कसरी चुप लाग्दो रहेछ?
सत्य चुप लाग्छ, यस
एउटा ट्रायल केस भएन त यो कुरा।
भयो,
सबैको मुखमा चाहिँ पानी छ अहिले, बोल्न सक्ने स्थिति कोही पनि छैन, लेख्न सक्ने छैन, कलम चल्दैन, भिडियो चल्दैन।
हो, छैन छैन, कसैको चल्दैन।
तर हामीले त उठायौँ नि त यो विषयलाई। विनोद चौधरीको बदमासी हामीले सोध्यौँ, तपाईँले जवाफ दिनुभयो।
त्यही त मैले भने त, त्यही त मैले भने त, तपाईँले नउठाउनुहुन्थ्यो यदि तपाईँ मेन स्ट्रिम मिडियाको र विज्ञापन गर्ने चाहिँ संस्था तपाईँसँग भइदिए भए अथवा तपाईँले विज्ञापन लिनुभयो न तपाईँले उठाउनुहुन्थ्यो न मैले बोल्ने अवसर नै पाउँथेँ, होइन?
हो, यसरी त धेरै सत्यहरू लुकेका रहेछन्, छिपेका रहेछन्, लुकाइँदो रहेछ, छिपाइँदो रहेछ नि त होइन र? यो कुरा त बाहिर आयो नि अब होइन।
त्यही त मैले स्याबासी दिइरहेको छु युट्युबरहरूलाई भन्ने त, अरूले गाली गर्छन् म स्याबासी दिन्छु युट्युबरहरूलाई, कारण यही हो। किन भन्दा
तर बालेन शाहले जुन हिम्मत गरे नि सर, एकातिर रवि लामिछाने पनि आएर विनोद चौधरी अहिले चाहिँ कहिले सिआइबी कहिले कता कुता कुता गरिरहनु पर्ने स्थितिमा छन्। बालेन शाहले वायुको बदमासी फेला पारे, गुणस्तरमा प्रयोग गरे, गुणस्तरहीन फेला पऱ्यो, 2 लाख रुपियाँ जरिवाना गराइ नै हाले ठाउँको ठाउँ। 2 लाख रुपियाँ जरिवाना गर्नुभन्दा पनि वाइवाई चाउचाउ खानलाई अयोग्य छ, गुणस्तरहीन छ भनेर बाहिर आउने कुरा ठुलो थियो नि यो कुरा।
ठाउँको ठाउँ छ भन्ने कुरो त प्रमाणित गर्यो नि, औँलो त उठ्यो नि, औँलो त उठेन,
तर रोकेन नि त बाहिर त, अब बाहिर त गयो।
गयो,
समाचार कसैले नलेखे पनि लुकाउन खोजे पनि काठमाडौँ महानगरपालिकाको पेजबाट हालेको कुरा आज हजारौँले सेयर गरेका छन्, कमेन्ट गरेका छन्, लाइक गरेका छन्, करोडौँले हेरेका छन्।
करोडौँले हेरिसके त्यो कुरा।
विनोद चौधरीको बदमासी छताछुल्लो पारिदिएका छन् नि आज।
तपाईँले एक रुपियाँ मात्रै फाइन, एक रुपियाँ मात्रै फाइन गरेको भए पनि कमसेकम बदमासी गरेकै कारणले फाइन भयो भन्ने त प्रमाणित भयो नि, 2 लाख रुपियाँ।
2 लाख रुपियाँ जरिवाना तिर्यो आज वाइवाईले।
तर विनोद चौधरी जस्तोको कम्पनीको लागि 2 लाख रुपियाँ ठुलो कुरा त होइन, तर पनि प्रश्न सबभन्दा ठुलो कुरा हो।
तर प्रश्न ठुलो कुरा हो नि, 2 लाखको होइन नि, 2 करोडको 2 अरबको प्रश्न।
2 खर्बको प्रश्न भयो।
उनीहरूको विश्वसनीयतामा दाग लाग्यो नि आज।
हो, यस, हो, हो, यस्तो स्वतन्त्र जनप्रतिनिधि, यस्तो स्वतन्त्र जनप्रतिनिधिलाई हामीले चाहिँ नि महानगरपालिकामा खडा गरेका थियौँ र आज उसले यो सही काम गर्न सक्यो नि।
चौधरी ग्रुपको, विनोद चौधरीको, वाइवाई चाउचाउको विश्वसनीयतामा दाग लाग्यो, धब्बा लाग्यो।
त्यस भएर जनतालाई पनि धन्यवाद दिनुपर्छ। आगामी निर्वाचनमा पनि यस्तै स्वतन्त्र प्रतिनिधिहरू चयन गर्नुपर्छ हरेक ठाउँमा, केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर त्यसपछि आएर स्थानीयसम्म यस्तै स्वतन्त्र जनप्रतिनिधि खडा गर्नुपर्छ। त्यसको लागि म जनतासँग तपाईँको मिडियाबाट अहिलेदेखि आह्वान गर्छु, 84को निर्वाचन यो व्यवस्था रहिरह्यो भने 84को निर्वाचनमा यस्तै प्रतिनिधिहरूलाई चाहिँ छानी छानी गरेर भोट दिनु होला।
सर बालेन शाहले हिम्मत गरे हो यो कुरा, हिम्मत त गरायो होइन एक किसिमले,
हिम्मतिलो मान्छे हो, हिम्मत गरेकै हो,
किन कुनै मिडियामा समाचार पनि आएको थिएन, उनीहरूले पनि चाहेको भए त्यो हेरेर लुकाउन सक्थ्यो होला।
सक्थे होला,
बालेन शाहले चाहेका भए 2 लाख होइन 2 करोडको बिटो लिएर विनोद चौधरी हाजिर हुन्थ्यो होला, हुँदैन थियो होला र?
हुन्थ्यो होला। यदि बालेन शाहको ठाउँमा अर्को कुनै दलको प्रतिनिधि अथवा कुनै दलले चाहिँ पठाएको प्रतिनिधि भइदिएको भए दलले दलको केन्द्रमा जान्थ्यो, दलको केन्द्रमा लगेर त्यो बुझाइदिन्थ्यो, बुझाउनु पर्ने बुझाइदिन्थ्यो, त्यसपछि आएर दलले चुप लाग भन्थ्यो, चुप लागिहाल्थ्यो। अहिले स्वतन्त्र जनप्रतिनिधि भएको कारणले यो एक्सन खडा भएको हो क्या, बुझ्नु भएन?
बालेन शाहले पनि चाहेको भए त आउँथेन, सुटकेस बोकेर आउँदैन थिए, ब्रिफकेस बोकेर आउँथेन विनोद चौधरी, आउँदैन थिए।
उनले व्यक्तिगत रूपमा नि चाहेको भए त हुन्थ्यो।
किनकि यति ठुलो उनीहरूको ब्रान्ड बनाएको, सारा गरेको, सबै मान्छेलाई चाहिँ नि प्रयोग गरेर यो गरेर कता कता सारा मिलाएर गरेको चिज आज भत्कियो। वाइ वाइ चाउचाउ खान अयोग्य छ भन्ने म्यासेज चौधरी ग्रुपको लागि मुक्का हाने बराबरको चिज होइन सर यो।
गयो, मजाले गयो, मजाले गयो, मजाले जनतामा गयो। यदि अब जनताले अझै अवेर हुनुपर्छ, तपाईँहरू जस्तो मिडियाले यस्ता विषयहरूलाई उठान गरिदिनुपर्छ।
सर जस्तो पछिल्लो केही प्रकरणहरू त्यो बाँसबारी छाला जुत्तादेखि लिएर अरू धेरै चिजहरूमा चौधरीहरू जोडिएका छन् र वाइवाईसम्म आउँदाखेरि सत्यलाई सधैँभरि भ्रमको जालोले छेकेर राख्न सकिँदैन है, एक न एक दिन उजागर हुन्छ है, पाप धुरीबाट कराउँछ है, पैसाले सधैँभरि सत्यको मुख चुप लाग्न सक्दैन है भन्ने कुरा पनि बाहिर प्रमाणित हुन थाल्यो होइन। अब बाहिर त आउन थाल्यो नि सर चिजहरू।
सर 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छ नि, खोलोले पनि स्थान परिवर्तन गर्छ भन्छ नि, बग्ने ट्र्याक पनि परिवर्तन गर्छ भन्छ नि। यही हो के कुरा। हेर्नुहोस्, कुनै पनि समयमा ग्रह दशाले उहाँलाई सपोर्ट गरेको थियो, उहाँले वाहवाही कमाउनु भएको थियो, पैसा पनि कमाउनु भएको थियो, वाहवाही पनि कमाउनु भएको थियो, होइन?
दुई चारजना नेता किन्दैमा, दुई चारजना नेतालाई चन्दा दिँदैमा, दुई चारवटा मिडियालाई विज्ञापन दिँदैमा, लुकाउँदैमा, थुन्दैमा, किन्दैमा अब सत्य चाहिँ लुक्दैन, बाहिर आयो।
अनि सत्य कुरो त आइहाल्यो, केही हुँदैन। हेर्नुहोस्, आयो,
समयको गतिशीलता अगाडि बढ्यो, समयको चेतनालाई भ्रमको जालोले छेक्न सकिँदैन भन्ने कुरा चाहिँ प्रमाणित भयो होइन।
बढ्यो, रोक्न सक्दैन, सक्न सक्दैन, 100% हो, यही हो। भ्रमको जालोलाई कहिले छेड्न सक्दैन।
हेर्नुहोस् त, एकमात्र डलर अरबपतिको हालत आज हेर्नुहोस् त, सरकारी जग्गा खानेमा उनको नाम आउँछ, गुणस्तरीयहीन जनताको स्वास्थ्यमाथिको खेलवाड हो नि, जरिवाना मात्रै हो र यो विषय।
अनि एक ठाउँमा मात्रै हो र, एक ठाउँमा होइन, उहाँ उता मच्छिन्द्रनाथको चाहिँ नि जग्गाको विषयमा कुरो आइराखेको छ, यता अर्को कुरो आइराखेको छ, यता कम्पनीका विषयमा कुरो उठिराखेको छ।
कति मान्छेले स्वास्थ्यको खेलवाड, अरू के के कुरा आउन बाँकी नै होला।
अब एउटा त्यत्रो वरिष्ठ उद्योगपतिले त कमसेकम चाहिँ नि हरेक कुरालाई मेन्टेन गरेर सही ढङ्गबाट अगाडि बढेको भए उचित हुन्थ्यो नि।
राम्रोसँग पनि पैसा कमाउन सकिन्छ नि।
कमसेकम उहाँ त हाम्रो देशको अरबपति हो नि, हाम्रो देशको अरबपति हाम्रो पनि गर्वको विषय हो।
गर्व गर, आज यो देशको एक मात्र डलर अरबपति विनोद चौधरी भनेर नाम लिँदाखेरि शानले गर्वले छाती ठोकेर लिन पाएको भए कति राम्रो हुन्थ्यो होला होइन?
सानले नेपाली पनि छ, विश्वको अरबपतिको लिस्टमा नेपाली पनि छ भन्न त हामीले पाथ्यौँ नि, होइन?
तर हेर्नुहोस् त अरबपति कसरी बनाएर रहेछ, गुणस्तरहीन चाउचाउ जनतालाई खुवाएर सरकारी जग्गा खाएर यस्तो म्यासेज जानु राम्रो भयो त उहाँका लागि त।
एकदमै नराम्रो मेसेज पठाउनु भयो उहाँले, होइन? उहाँहरूले आफूलाई चाहिँ नि सचेत तरिकाले अगाडि बढ्न जरुरी छ। तपाईँकै मिडियाबाट पनि हामी के भनौँ उहाँलाई, अबका दिनमा यस्ता गल्ती कमजोरी नगर्नुहोस्। कमसेकम हामीले एउटा डलर अरबपति मध्येको एक नेपालबाट पनि छ है भन्ने चाहिँ गर्वका साथ छाती खोलेर बोल्न सक्ने वातावरण तय गरिदिनुहोस्। जनताको प्रत्यक्ष असर पर्ने र देशलाई प्रत्यक्ष असर पर्ने काम तपाईँले नगर्नुहोस्।
बालेन शाहलाई यसको लागि धन्यवादै दिनुपर्छ नि त।
बालेन शाहलाई त सल्युट गर्छौँ हामी,